नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र लभ डायरिज र ए मेरो हजुर 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 र लभ डायरिजले फर्स्ट डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 2075 साल चैत्र 29 गते न्यू इयरको छेकोमा रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगै नेपाली कथानक चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 लाई झर्ना थापाले निर्देशन गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी, नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई, सरोज खनाल, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 2075 सालको ब्लकबस्टर चलचित्र रह्यो। चलचित्र ए मेरो हजुर सँगसँगै 9वटा चलचित्रले मल्टिप्लेक्समा सोच पाएका थिए। सिङ्गल थिएटर्समा भने चलचित्र यात्रा र ए मेरो हजुर 3 ले लगभग बराबर जस्तो सोच पाएका थिए। चलचित्र ए मेरो हजुर 3 ले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11 सोच मात्र पाएको थियो। बाहिर मोफसलतर्फ पनि चलचित्र ए मेरो हजुर 3 ले क्युएफएक्स चेनमा अलि कम सोच नै पाएको थियो। प्रतीक्षित चलचित्र भएकै कारण पनि चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। कुरा गरौँ चलचित्र लभ डायरिजको। गएको शुक्रबार प्रदर्शनमा आएको अभिनेता विराज भट्ट स्टारर फिल्म साङ्लोले असोजपछि सुस्ताएको नेपाली फिल्मको व्यापार केही हदसम्म चलायमान बनायो। फिल्मले सिङ्गल थिएटरमा प्रदर्शनको केही हप्तामा राम्रो व्यापार गरेको छ। यो फिल्मका कारण अहिले हलमा दर्शकको चहल पहल बढेको छ। यसबीच शुक्रबारबाट फिल्म लभ डायरिज प्रदर्शनमा आएको छ। साङ्लोले पुनः हलसम्म दर्शक आउने माहौल सृजना गरेका कारण यसको प्रभाव लभ डायरिजको व्यापारमा पर्न सक्ने आंकलन गरिएको छ। प्रदर्शन अगाडि गीत सङ्गीत र ट्रेलरले औसत हाइप निर्माण गरेको यो फिल्मसँग भिड्न हलमा अरू नेपाली फिल्म छैनन्, तर मल्टिप्लेक्समा शुक्रबारबाटै प्रदर्शनमा आएका बलिउड फिल्म लभ आजकल ठुलो थ्रेट बन्न सक्ने देखिन्छ। वर्षौंदेखि नेपाली दर्शकको पहिलो रोजाइ नेपाली भन्दा विदेशी फिल्म हुँदै आएको छ। त्यसमाथि कार्तिक आर्यन र सारा अली खानको नेपालमा राम्रो क्रेज छ। लभ आजकल दशक अगाडिको हिट फिल्मको सिक्वेल भएका कारण नेपालमा यसको लामो समयदेखि प्रतीक्षा भइरहेको थियो। नेपालका मल्टिप्लेक्सले बाँडेको सोच सङ्ख्या हेर्दा फिल्मले आक्रामक व्यापार गर्ने देखिन्छ। फिल्म लभ डायरिजलाई मल्टिप्लेक्समा मात्र नभई सिङ्गल थिएटरमा पनि सहज देखिएको छैन। विराज भट्टको साङ्लोले दोस्रो हप्तामा पनि धेरै जसो हल आफ्नो मुठीमा राखेका कारण लभ डायरिजलाई सिङ्गल थिएटरमा आफूतिर दर्शक तान्न ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यद्यपि वर्ड अफ माउथ बलियो भएको खण्डमा फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्न सक्नेछ। सौरभ चौधरी निर्देशित फिल्ममा सुशील श्रेष्ठ, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ्गशाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मबाट अभिनेत्रीको रूपमा रुबिना थापाले डेब्यू गरेकी छिन्। बुधबार राजधानीमा भएको प्रिमियरमा फिल्मकर्मीले उनको अभिनयको प्रशंसा गरेका थिए। प्रिमियरमा फिल्मलाई सुखद प्रतिक्रिया मिलेको थियो। अब कुरा गरौँ चलचित्र लभ डायरिजको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको छ। काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो र काठमाडौँको लाबिम मलमा 1 सो गरी नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले राम्रै सोच पाएको छ। चलचित्रले बिग मुभिजमा 3 सो पाएको छ। एफक्युबमा चलचित्रले 2 सोच पाएको छ। बीएसआर मुभिजमा नेपाली कथानक चलचित्र लभ डायरिजले 3 सो पाएको छ। न्युज सिनेमाजमा 2 सोच र यता सिडिसी सिनेमाजमा आज नेपाली कथानक चलचित्र लभ डायरिजले 4 सो पाएको छ।
नेपाली कथानक चलचित्र लभ डायरिजले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। भ्यालेन्टाइन डेको अवसरमा रिलिज भएका कारण चलचित्र लभ डायरिजले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र लभ डायरिजले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने चलचित्र लभ डायरिजले आज लगभग 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र लभ डायरिज हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।